नमस्कार, म नायिका श्रद्धा प्रसाई। नयाँ नयाँ भिडियोजहरूको लागि नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला प्लिज।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
मलाई प्रदीप ब्रदरको एक्टिङ एकदम मन पर्यो।
जुन विषयवस्तु उठाइएको छ नि कथावस्तु चाहिँ
अरू मुभीभन्दा डिफ्रेन्ट छ।
राष्ट्रियताको कुरा।
नेपाललाई दामी देखाएको छ, एकदम राम्रो छ। फर्स्ट हाफ बबाले लाग्यो, सेकेन्ड हाफ पनि राम्रो लाग्यो। दाइको एक्टिङ पनि दामी लाग्यो। कहिले भन्छ भनेर पर्खिरहेको रहेछ। भन्न के पछाडि
दामी लाग्यो है। फाइट
राम्रो छ, एकदमै राम्रो, पर्फेक्ट पर्फेक्ट।
होइन, भावुक भएको छ।
भावुक भएको थियो प्रदीप दाईले चाहिँ गोदाइ खाँदाखेरि बुम।
जे सोचे भन्दा नि राम्रो लाग्यो है मलाई चाहिँ।
हजुर, राम्रो लाग्यो।
हजुर कतिमा कति दिउँ त? हजुर 10मा म चाहिँ दिन्छु 9। हजुर
हामी सबजना एउटै।
एकदम।
होइन, एकदमै राम्रो लाग्यो साँच्चै। होइन, जुन अब हामीले एक्सपेक्ट गरिरहेको थियो नि त्योभन्दा चाहिँ राम्रो लाग्यो एकदमै। मलाई त प्रदीप दाई कपालले दिन्छु भन्नाले अब लुक्स त बबालै हो नि। जस र
मलाई चाहिँ दाईको एक्टिङले छोयो।
एक्टिङ त बबालै छ। जस मन
त्यस्तो ट्रिपको लभ स्टोरी छ कि छैन तपाईँको लाइफमा?
छ। मेरो लभ स्टोरी कहाँ? मेरो छैन। मैले त्यो फिल्मको कुरो गरेर भन्न ठानिरहेँ।
हजुर छैन, छैन, हुन्छ होला फ्युचरमा।
छैन, कोही भएन। कहाँ अब म फाइट सिन जानु त अब।
कहिले त्यस्तो छ घुम्न जाँदा लपरे टाइप?
घुम्न जाँदा, चाइना जाँदा त परेन।
भाषै बुझ्दैन थियो त कहाँ।
त्यही भने चाङचुङ छाउ हो।
अश्लेषाजीको कामलाई के भन्नुहुन्छ? नयाँ डेब्यू
राम्रो छ एकदमै,
दिदीको पनि राम्रो छ, राम्रो छ।
उहाँले फिल्म इन्डस्ट्रीमा अब गरिखानुहुन्छ,
मजाले। अब उहाँ इन्डस्ट्री नै हो होइन, अब उहाँहरूले खाएर मजाले गरिराख्नु भएको छ नि।
खाएर गर्दा नि
मोटरसाइकलमा गीतको भिडियो पनि बिचमा जम्यो जोस।
मजाले।
कार्टुन क्रुजको अन्य टिममा हामीले सम्झनु हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो एकदम।
के विशेष त के मन पर्यो हजुर?
प्रदीप दाईको एक्टिङ चाहिँ राम्रो, फाइट सिनहरू सबै
सबै मेकअपदेखि लिएर है।
हाम्रो सन्तोष दाईको पनि दामी छ है, भिलेनमा त दामी सुहाउँदो रहेछ।
दामी लाग्यो। स्टोरी दामी है।
भिलेन त के भन्ने है, हिरो जस्तै रोल रहेछ दाईको।
टोनी जाको दाई जस्तै के।
हो, दाइले त जापानिजै देखायो भने।
थाई
थाई थाई।
जस अब भन्छ नि, अब एउटा बजेटको फिल्म भन्छ नि, यस्तैलाई भन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
रारा जानुभएको छ?
गएको छैन।
जान मन लाग्यो?
सन्तोष दाईसँग कुरो गरेर जानु पर्ला जस्तो अब।
ठाउँ हेर्दाखेरि कस्तो जानु
जस यस्तै फिल्महरू बनिराखोस् होइन, हुन्छ नि। कहानीमा पनि एकदम राम्रो थियो, स्टोरी पनि एकदम राम्रो थियो, प्लस नेपाल देखाउने तरिका बबाल देखायो मलाई। त्यो चाहिँ एकदम फर्स्ट हाफ चाहिँ एकदम बबाल लागेको थियो, एकदम मजा देखाएको थियो त्यो एउटा लोकेसनहरू।
डान्सको अलिकति कुरा गरौँ न, प्रदीपको डान्स कस्तो लाग्यो?
फ्रेङ्कली भन्दा दाइले अझै मिहिनेत गरेर धेरै दामी हुन्छ होइन, रियल कुरो होइन। अब भन्दाखेरि जस्ट एक्टिङ चाहिँ लास्ट राम्रो लाग्यो, अब डान्समा अझै मिहिनेत गर्न अझै राम्रो हुनुहुन्छ है दाइ।
हो, त्यही हो।
हामी त फ्रेङ्कली भनिदिएको है मनमा लागेको कुरोहरू।
सरोजले भनेपछि सबै कुरा ओके हो?
त्यही त नि, हेर्नु एकचोटि स्योर हेर्नु, एकदम राम्रो छ।
एकताले हेर्नु
जस हामीले पनि अब पर्खिरहेको थियौँ नि त होइन, अनि अहिले चाहिँ अब हेऱ्यो, हामीलाई एकदम राम्रो लाग्यो। जस तपाईँहरूलाई पनि एकदम राम्रो लाग्छ, मन छुने कहानी छ, प्लस एक्सन पनि राम्रो छ। हामीले चाहिँ फुल एक्सन भनेर आएको थियो, तर एक्सन अर्को खाले भन्नाले अब जस सन्तोष दाईको रोल पनि राम्रो लाग्यो एकदमै, तपाईँको रोल पनि धेरै दामी लाग्यो मलाई होइन।
त्यो भनिराख्न।
हामीहरू त्यहाँ तपाईँको अगाडि बसेर जिस्काइरहेको थियो, तपाईँलाई के थाहा?
अन्तिममा आश्मा र कार्टुन क्रुजले चाहिँ अडियन्सलाई प्रेम व्यक्त गरिदिनु पर्यो एउटा केही शैलीद्वारा।
प्रेम कस्तो?
हाम्रो पेज लाइक गरिदिनु ल अनि सब्सक्राइब।
यही हो हाम्रो प्रेम।
क्रू फेसबुकमा है।
The कार्टुन्ज क्रू फेसबुकमा।
जस अब हामी पनि अब एउटा टिम भयो नि त होइन, प्रेम गीतको। अब
हिरो बनेर फिल्म खेल्न मन लाग्यो कि खै कतै?
सबै निर्माताहरू यतै हुनुहुन्छ, अब सुन्ला नि अलिकति यसो बिस्तारी बिस्तारी।
आश्मा चाहिँ हिरोइन बनिहाल्न मन लाग्यो कि यो फिल्म हेरिसकेपछि?
होइन, बनिहाल्न मन लागेको त पहिल्यैदेखि हो, तर आफूले अब हुन्छ नि, आफूले आफूलाई जस अलि बढाउँदैछु।
हाइट अलि सानो।
अब अहिले हाम्रो के काम छ त्यही काम गरिरहेको छ।
जबसम्म हुन्छ नि होइन, आफूलाई हुन्छ नि पर्फेक्ट जस्तो छैन।
अब भन्नाले अहिले हाम्रो धेरै काम छ क्या गर्नुपर्ने अहिले हाम्रो आफ्नै ठाउँमा।
राम लजाएर बसेर
राम फिल्ममा धेरै डुबे जस्तो छ क्या, त्यही भएर हल्का मुभीले चाहिँ अलिकति।
बर्मेली भाषामा I love you भन्ने डायलग थाहा छ तपाईँलाई? बर्मेली भाषा त्यहाँ
खै के बिङ्गो I'm छिट्टा ए छिट्टो छिटी छ छिट्टो यामिङको
मलाई आफ्नै भाषामा चाहिँ आउँछ। मेरो आफ्नै शिखर गत्रा सिक प्रगत सिंह अवतरणमा जे पाइँदै।
के भने यामिङको आइङ छिटो होइन छिट्टा छिट्टे यामिङको आइङ छिट्टे।
यामिङको आयन छिट्टै
हाम्रो सब दर्शकहरूलाई यामिङको आइङ छिट्टे
म आउँदैछु छिट्टै भने
जस एकदम राम्रो छ, तपाईँहरूको काम एकदमै राम्रो लाग्यो हामीलाई। जस नेपाल इन्डस्ट्री अझै
प्रेम गीत मय निन्द्रा लागोस्
त्यो त अब लाग्नै पर्यो एकछिन, अब सपना पनि आउनु परिहाल्यो नि। अब प्रेम गीत 3 को हामी इन्तजार के भन्छ नि, कुर्छौँ के त हामी नै हुन्छौँ कि
नाइ, मलाई थाहा छैन।
हस् त नमस्कार, बाई बाई।
प्रेम गीत 2 एकदमै राम्रो होइन। अब जब हामीले काम गरियो एसोसिएट भएर होइन, अब अहिले चाहिँ प्राउड फिल भइरहेको छ फ्रम हेरिसकेपछि, एकदम राम्रो।
नेपाली फिल्म एकदमै राम्रो छ।
राम्रो छ, राम्रो है,
राम्रो छ।
समग्रमा ठिकै छ, राम्रै छ,
एकदम राम्रो छ,
एकदम राम्रो, एकदम हाई फ्यान्टास्टिक, एकदम फ्यान्टास्टिक। प्रेम गीत 3 अझ हाम्रो तरिकाले आउनेछ, एकदमै राम्रो छ। हामी हाम्रा पुर्खालाई सम्झनाका लागि अनुरोध गरेको चाहिँ यो फिल्मले, यो चलचित्रले।
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
एकदम राम्रो छ प्रेम कहानी, एकदम राम्रो छ, राम्रो लाग्यो,
एकदम राम्रो, एकदम सबैभन्दा प्रेम अनि गीत दुइटै।
एकदमै राम्रो छ। यो फिल्म हेर्नलाई म मुम्बई थिएँ, दौडी दौडी आएको। एकदमै राम्रो लाग्यो होइन। ठाउँ ठाउँमा रोएँ पनि म आफै पनि। सर्वप्रथम त म डाइरेक्टर साहबलाई सेल्युट गर्न चाहन्छु, एकदमै राम्रो प्रस्तुति देखाइदिनु भएको छ होइन। त्यसको माया अनि माया प्रेमलाई अर्कै हिसाबले उतारिदिनु भएको छ। स्टोरी वाइज सबै टोटल हर चिज मलाई यो फिल्मको मन पर्यो। यो फिल्म नराम्रो भन्नेलाई चाहिँ म साँच्चीकै मनदेखि नै गाली नै गर्छु, साँच्चीकै। Everything is good, everything good luck, good job सबैलाई।
हजुर, एकदमै राम्रो, सबै कुराहरूमा एकदमै इन्टरटेनमेन्ट गरेँ मैले, सबै चिज राम्रो छ, सबै चिज। अझै मलाई त सन्तोषजीको पार्टले एकदमै मनै छोयो। एकदम राम्रो छ फिल्म, सबै चिजबाट राम्रो छ फिल्म। हस्।
एकदम दामी,
राम्रो छ, राम्रो राम्रो छ,
ठिक छ। एउटा प्रेम के हो भन्ने कुरा चाहिँ होइन प्रष्ट रूपमा मान्छेले देखाएको छ, कथावस्तु राम्रो छ। हजुर, त्यही त, अब त्यो अब भन्नलाई टाइम लाग्छ होइन, अब बुझ्नु पर्यो नि।
एकदम राम्रो, धेरै राम्रो प्रेम।
हजुर,
हजुर,
ल ठिक छ। गीत मन परेन?
गीत पनि मन पर्यो।
कस्तो लाग्यो?
राम्रो छ हजुर।
नाइस फिल्म, नाइस फिल्म, धेरै राम्रो छ है।
ओहो, हाम्रो कमलजी हुनुहुन्छ, कमल खत्री, आउनुहोस् प्लिज।
ए ल, एकदम एकदम राम्रो लाग्यो, खुसी लाग्यो। जस नेपालमा राम्रो धेरै प्रगति भइरहेको छ। अब यो एकदमै राम्रो लाग्यो मलाई, किन पछि पनि त्यो गीत बज्यो जुन श्रेया सोताङ र हाम्रो रोहित उहाँले गाउनुभएको गीत एकदम मन पर्यो। ल यस्तै नेपाली मुभीहरू बन्यो भने चाहिँ पछि अझ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
Thank you, thank you. Namrata Sapkota हुनुहुन्छ।
हेलो, मलाई एकदमै रमाइलो लाग्यो अनि प्रदीप साँच्चीकै रमाइलो लाग्यो, सन्तोषजी पनि एकदमै राम्रो, एक्ट्रेस पनि एकदमै राम्रो लाग्यो। शिशिर त भन्नै पर्दैन, मेरो फेभरेट हो। उसलाई हेर्दा हेर्दा मलाई झन् एकदम रमाइलो लाग्यो। तिमी लास्टमा कहाँ थियौ? ए यहाँ रहेछ, त्यही भएर लास्टमा त्यहाँ देखिनँ मैले। एकदमै रमाइलो लाग्यो। Thank you, thank you.
Movie राम्रो छ के छ?
एकदम राम्रो छ, राम्रो।
यो राष्ट्रियता भन्ने टेरिटोरी होइन भन्ने मैले पटक पटक भन्ने गर्थेँ। आज यो फिल्म हेरिसके पछाडि मलाई नेपाली मन बोलेको देखेँ। यो फिल्मले नेपाल बाहिर बसेका नेपाली मनलाई समेटेर नेपाली आत्माहरूलाई जोड्ने र राष्ट्रियता भनेको टेरिटोरी होइन, फिलिङ्स हो भन्ने कुरा मेरो एजेन्डालाई स्थापित गर्नको लागि यो फिल्म सफल भएको छ।
प्रेमगीत मलाई यति राम्रो लाग्यो कि यसले एउटा यस्तो सन्देश दिएको छ र अब बर्मा, थाइल्यान्ड, नेपालको यति एउटा निकटतम र अर्को एउटा राष्ट्रियता मलाई एउटा मनमा चाहिँ ज्यादै यस्तो छोयो कि हाम्रो भुवन चन्दजीले एउटा संवाद बोल्नु भएको छ। उहाँले चाहिँ नि के भन्छ, मेरो गाउँमा पुगेका छस्, त्यहाँको मलाई एक मुठी माटो लिएर आइदिए, त्यो मेरो तुलसीको मठमा त्यो माटो राख्छु। त्यसले एउटा नेपालप्रतिको, नेपाली बाहिर गएर पनि आफ्नो नेपालप्रतिको, आफ्नो राष्ट्रप्रतिको कतिको एउटा माया र एउटा राष्ट्रियता र एउटा ओतप्रोत भएको त्यो एउटा सन्देश त्यसले दिएको छ। अर्को एउटा कुरो हिम्मत, अहिलेको नयाँ युवा पुस्ताहरूलाई हिम्मत, साहस, यसले एउटा चाहिँ आफ्नो ठाउँमा एउटा आफूले चिताएको त्यो ठाउँमा पुगिन्छ भन्ने कुरो यसले देखाएको छ। यति राम्रो फिल्म छ। अरूभन्दा पनि यसको दृश्यहरू जुन रारा त्यो हामी पुग्न नसके पनि त्यहाँको यति राम्रो छायाङ्कन गरिरहेको छ, त्यसलाई पिक्चराइजेसन गरिरहेको छ कि असाध्यै राम्रो। र यसले एकदम यसको सफलताको म चाहिँ हार्दिक कामना गर्दछु।
यो सुनमा सुगन्ध होइन, अनि रुखोमा फल लागेको भए अझ कति राम्रो हुन्थ्यो होला।
हजुर,
यो सिनेमा तपाईँले भन्नुभयो यति धेरै प्रशंसा गर्नुभयो, अझै एउटा अझै यो कुरा भइदिएको भए चाहिँ अझै यो विशेष हुन्थ्यो भने के लाग्छ त हजुरलाई?
मलाई त्यस्तो कुनै त्यस्तो लाग्दैन, मलाई कहीँ पनि त्यस्तो खोट मैले पत्ता लगाउन सकिनँ। भनौँ न उनको चाहिँ अब अभिनय पनि त्यत्तिकै, त्यो नायकको त्यत्तिकै अभिनय एकदम निखत छ, एकदम राम्रो छ। अब एकदम राम्रो छ त्यसको। मलाई
के भन्नुहुन्छ अहिलेको युथले सँगैसँगै सबैले जो चाहिँ फिल्म हेर्न चुक्नु भएको छ उहाँहरूले हेर्नुपर्छ होइन त?
हेर्नुपर्छ निश्चय रूपमा पनि। मान्छेले भन्छ कि यो प्रेम गीत है, त्यो जो केटा हो नायक त्यसको नाम प्रेम, केटीको नाम गीत, त्यो पनि बडा राम्रो जोराएको छ। र एकचोटि सबै दर्शकले, आम नेपालीहरूले यो चलचित्रलाई एकचोटि हेर्नै पर्छ। यदि हेरिएन भने मैले छुटाएको छु, हेर्नुपर्ने, मैले हेर्न पाइनँ भन्ने त्यो चाहिँ उनीहरूलाई पर्छ।
10मा तपाईँ अङ्क दिनु पऱ्यो भने कति दिनुहुन्छ फिल्मलाई?
यसको 100मा 100 दिन्छु म चाहिँ।
ओ thank you, thank you.
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।